एन्ड नमस्ते एभ्रिवान है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। गुड मर्निङ सबैजनालाई। आज चाहिँ म अलि लामो यात्रामा निक्लेको छु भनौँ न है। म आज लमजुङ जाँदैछु, मेरो होम टाउन। त्यही हो। आज चाहिँ म एक जस एक्लै जाँदै छैन, मम्मीसँग जाँदैछु। मम्मी मेरो पछाडि बस्नु भएको छ, त्यही भएर कुदाउन सुदाउन चाहिँ मिल्दैन, आज बिस्तारै जानुपर्छ। धेरै पछि जान लागिरहेको छु म लमजुङ, हल्का एक्साइटेड छु होइन। त्यही हो कुरो चाहिँ, अरू भने त्यस्तै हो। गाइज चाहिँ कलङ्की आइपुग्यौँ है हामी चाहिँ। धन्न आज जाम नरहेछ कलङ्कीमा, नत्र त अरू बेला जाम भइरहेको हुन्थ्यो होइन। जाडो चाहिँ अति नै बढिसकेको छ है गाइज काठमाडौँमा चाहिँ। र भ्याली बाहिर कस्तो छ एकछिनमा थाहा हुन्छ। काठमाडौँमा चाहिँ अति नै जाडो छ, अति नै। बिहान बेलुका त अति नै गाह्रो हुन्छ। गाइज हामी चाहिँ थानकोट आइपुग्न लाग्यो है। थानकोट भन्दा पनि चेक पोइन्ट भनौँ न थानकोटको। त्यसपछि नौबिसेको ओह्रालो सुरु हुन्छ। थानकोटको चेक पोइन्ट आइपुग्यो है गाइज। धन्न जाम चाहिँ नरहेछ अहिले चाहिँ। Let's see उता गएपछि के हुन्छ। गाइज जाम पो छ त हौ, जाम आज नि जाममा परियो गाइज चाहिँ, तनाव। कत्रो हो गाडी नि, अब पाङ्ग्रे बाइक जत्रो रहेछ। के गर्नु लाग्यो यो गाडी, फर्काउनु लाग्यो क्या जाम पऱ्यो भनेर। जाम हेर्नु त तल, अब ओभर जाम पऱ्यो त आज त। अनि फेरि के चाहिँ भएर जाम भएर रहेछ त हौ यस्तो, ठप्पै छ त हौ। धेरै बेरै भइसकेको छ यो जाम परेको त, मान्छेहरू गाडीबाट बाहिर निक्लेर बसिरह। के भयो चाहिँ यहाँ? गाडी बिग्रियो। के गर यो बसले यता पो जानु लाग्यो त। ल अब कता कताबाट जानु पर्यो हो। ए आमा, ए आमा, बल्ल बल्ल।
त्यो एउटा सानो उसले गर्दा यत्रो बेर जाममा बस्नु पर्यो हौ। त्यहाँको एकछिनको त्यो इन्सिडेन्टले गर्दा यति लामो पुगिसक्यो, एकैछिनमा यति लामो जाम भइसक्यो। आमामामा। एकैछिन क्या, धेरै बेर पनि लागेन, एकैछिनमा यत्रो लामो जाम हुनु भनेको आमामा थोरै हो त। अब यो कहिले क्लियर भइसक्ने यो जाम बिच? यहीँबाट काठमाडौँ पुग्न यिनीहरूलाई अब 2-3 घन्टा लाग्छ। गाइस बल्ल सकियो है जाम चाहिँ, मतलब यतापट्टिको हेरेर आउँदैछ गाडीहरू, अझै अझै जाममा पर्छ यिनीहरू ओभर। गाइस नौबिसे आइपुग्यो है हामी चाहिँ बल्ल बल्ल, भयानक भयानक जाम कटेर। जहिले त्यस्तै हुन्छ हौ यो थानकोटको बाटोतिर त। तनाव, ट्राभल गर्न पनि गाह्रै छ हौ बाटो राम्रो नभएपछि। चना अन्डा। गाइज है हामी चाहिँ एकछिन यहाँ आराम गरेर निस्केको छौँ। अब चाहिँ जाम नपरोस्, बिस्तारै जानुपर्छ होइन। मलेखुसम्म त म अस्ति नै गएको हो, अस्तिको भिडियो पनि छ होला मलेखुको। त्यो भिडियो हेर्नु भएको छैन भने म आई बटनमा लिङ्क राखिदिन्छु है, एकचोटि गएर चेक गरिदिनु होला। यहाँ नि बाटो बनाउनु लागेको रहेछ, एक साइडबाट मात्र जानु देख, यहाँ नि जाम पर्ने भयो अब फेरि। पुल त पुरै हल्ल्या र भुइँचलो जसरी। गाइज हामी चाहिँ ढाडे भन्ने ठाउँमा आइपुग्यो है। ढाडे भन्ने ठाउँमा सिमले कटेर अहिले जाडो त जाडै भइरहेछ, हल्का जस घाम लागेर चाहिँ हल्का कम भएको छ जाडो भनौँ न। गाइज है एकैछिनमा जाडो झ्याप्पै बढेछ है, हुस्सु नै हुस्सु लागिरहेछ पुरै। देख्न सक्नुहुन्छ डाँडाहरू पुरै कभर भइसकेको छ हुस्सुले है। कति जाडो भइसक्यो भने पानी पर्छ कि जस्तो फिलिङ आइसकेको छ मलाई। नपर्दै हुन्थ्यो, बिजोग हुन्छ पानी पऱ्यो भने। रेनकोट पनि ल्याएन, त्यही माथि आफू एक्लै भए पनि हुन्थ्यो, मम्मी नै हुनुभएको छ है, गाह्रो पो पर्छ त पानी पऱ्यो भने त। सो गाइज है हामी चाहिँ अब मलेखु आइपुग्न लाग्यो। जाडो साह्रै छ, खुट्टा चिसो भएको छ, पन्जा लाउँदा नि हात नि चिसो भएको छ भने। उतापट्टि पुरै हुस्सु नै हुस्सु लागेको छ है डाँडातिर, हेर्न सक्नुहुन्छ, देखाएको छ कि देखाएको छैन है। ओके, मलेखु आइपुग्यो है हामी चाहिँ, मलेखु बजार आइपुग्यो। गाइज हामी चाहिँ कृष्णभिर भन्ने ठाउँ आइपुग्यो है अहिले चाहिँ। कृष्णभिर यो चाहिँ अहिले चाहिँ थाहा भएन होइन, पहिला पहिला चाहिँ लास्टै पहिरो जाने ठाउँ हो क्या यो कृष्णभिर चाहिँ। यहाँ कृष्णभिरमा पहिरो गयो भने चाहिँ यो पृथ्वी राजमार्ग नै लगभग ठप्प हुन्थ्यो क्या, ठप्प भन्नाले पनि लास्टै जाम हुन्थ्यो क्या। अनि कृष्णभिरमा पहिरो जानु चाहिँ अलि डेन्जरस नै मान्थ्यो है पहिलादेखि। अहिले चाहिँ कस्तो छ खासै त्यस्तो न्युजहरू चाहिँ सुन्नमा आउँदैन है आजभोलि चाहिँ। त्यही पनि यो बाटो अलि रिस्की नै लाग्छ हौ मलाई माथि। अब पहिरो जाने टाइममा त अब कृष्णभिरमा अलि नरोकेकै राम्रो हुन्छ। ओके, अब यहाँबाट मुगलिन चाहिँ त्यस्तै 25-30 किलोमिटर जति मात्रै छ होला होइन। पुरै पहिरो गएको रहेछ क्या बाटो बाटोमा, टन्नै ठाउँहरूमा। मैले दुई तिनवटा ठाउँमा देखिसकेँ, यहाँ अगाडि नि हेर्न सक्नुहुन्छ, पुरै माथिबाटै पहिरो गएको रहेछ। ओभर गएको त पहिरो त। यतातिर चाहिँ अलिक बढी पहिरो जाने भएर होला बाटो अलिक खत्तमै भएर रहेछ। हुन्छ नि अबि। ओ सेट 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 सेट, के यहाँ त यत्रो खाल्टो छ त। आमा, हरियो वन नेपालको धन त पुरै धुलोले खाइदिइसकेछ त। वन जङ्गल त हरियै देख्दिनँ त म त, सेतै देख्छु त। ए यहाँ त झर्ना पनि रहेछ है सानोतिनो, बवाल छ त। Oh my god, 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 के हो यो यस्तो धुलो? काठमाडौँमा चलाएको जस्तो फिलिङ पो आउनु थाल्यो त मलाई त अहिले त। आम्बो आम्बो। गाइज हामी चाहिँ अहिले कुरिन्टार आइपुग्यो है। कुरिन्टार मनोकामना जाने ठाउँ, मनोकामना यस केबुल कार चढ्ने ठाउँ भनौँ न। ए यताबाट चाहिँ मनोकामना जाने हो होइन, इन्ट्रान्स हो यो चाहिँ मनोकामना जाने। अब यताबाट मुगलिन पुगिन्छ होइन, धेरै छैन मुगलिन पुग्न पनि। त्यही हो, अब 10-15 मिनटमा मेबी पुगिन्छ होला है, एप्रोक्सिमेटली त्यति लाग्न सक्छ। सो मुगलिन पुगेपछि अनि भेटौँला है त गाइज है। गाइज है हामी चाहिँ मुगलिन बजार आइपुग्यो है। मुगलिन बजार कतै रोकेर अनि खानासाना खाइन्छ होला। यता लेफ्टतिरबाट गयो भने चाहिँ चितवन नारायणघाट पुगिन्छ है। अनि सिधा गयो भने चाहिँ डुम्रेतिर भनौँ न। मुगलिनको नयाँ पुलबाट गइदिउँ न होइन, होइन होइन नयाँ होइन पुरानो पुलबाट गइदिउँ न। पुरानो पुल नयाँ पुलबाट त जहिले गएर आउने होइन। आमा, दामी छ त अनि।
त्रिशुली नदी, त्रिशुली र कुन नदी मिसाएर मर्स्याङ्दी र त्रिशुली होइन? मर्स्याङ्दी र त्रिशुली मिसिएको नदी कुन नदी भयो यो? अब त्रिशुली नै हो। नयाँ नयाँ पुल छोडेर पुरानो पुलबाट आएका छौँ हामी। अब यहाँ एकछिन रोकेर अनि खानासाना खान्छौँ होला है। एकछिनमा भेटौँला है त गाइज। अब चाहिँ हामी निस्किन लागेको है यहाँबाट, खानासाना खायो। गाइज हामी चाहिँ निस्केको है यहाँबाट, एकछिन रेस्ट गऱ्यो, खानासाना खायो होइन। अनि अब फेरि जर्नी कन्टिन्यू गर्दैछौँ। अहिले बल्ल अलिअलि घाम लागिरहेछ, अघि त पुरै उसु उसु जाडो भएर तनाव बाहिर भइरहेको थियो होइन। अहिले चाहिँ घाम लागिरहेछ हल्का हल्का भने नि न्यानो भएको छ। गाइज यो चाहिँ पावर हाउस हो है, पावर हाउस हेर्नु सक्नुहुन्छ, बवाल छ नि यो पनि। गाइज अगाडि चाहिँ रुख ढाल्ने कार्यक्रम हुँदैछ है। गाइज है हामी चाहिँ डुम्रे आइपुग्यो है अहिले चाहिँ, डुम्रे बजार। यहाँबाट सिधा गयो भने चाहिँ पोखरा पुगिन्छ होइन। अनि यहाँबाट राइट गयो भने चाहिँ लमजुङतिर हो है। हेर्नुहोस् है, पाहाडतिर नि बाटो सिधा हुन्छ नि, पूर्वतिर मात्रै होइन पश्चिमतिर नि सिधा बाटोमा चलाउन पाइन्छ। तर बाटो चाहिँ अति नै साँघुरो छ क्या उता डुम्रेदेखि चाहिँ, अनि त्यही भएर धेरै अलिक कुदाउन पनि मिल्दैन, अनि एक्सिडेन्ट हुने चान्स नि अलि हाई हुन्छ क्या। अनि त्यही भएर होला सबै ठाउँतिर यो डुम्रेदेखि चाहिँ यता बाटो बढाउँदै रहेछ होइन, डोजरले खन्दै थियो टन्नै ठाउँमा। राम्रो भएछ भनौँ, बाटो बढाउँदैछ भनेपछि त होइन राम्रै हो। यो चाहिँ पाउँदीको पुल हो है गाइज। हामी चाहिँ अहिले पाउँदी आइपुग्यो है, लमजुङको जस इन्ट्रान्स भनौँ न। अब एकछिन यहाँ यसो रेस्ट गरेर अनि लाग्छौँ होला लमजुङतिर। त्यही नै हो। हामी चाहिँ अब त्यो मिडल मर्स्याङ्दी हाइड्रो पावरनिर आइपुग्न लाग्यो है, ड्यामनिर। यहाँ चाहिँ पहिरो गएको रहेछ अस्ति नै बर्खाको बेलामा, अनि त्यही भएर बाटो यस्तो भएको रहेछ है। ओभर छ त अनि बाटो त, हाइवेको बाटो र यस्तो छ। अनि गाइज है हामी चाहिँ अहिले ठ्याक्कै यो हाइड्रो पावरमा आइपुग्यौँ होइन। अब अलि उता चाहिँ ड्याम छ, हुन्छ नि, पानी जम्मा गरेर राखेको ठाउँ छ होइन। ओभर दामी छ, हेर्न सक्नुहुन्छ। अलिअलि देखा होला होइन यहाँबाट, मैले त देखिरहेको छु, क्यामेरामा देखाएको छ कि छैन थाहा भएन होइन। ओभर दामी छ है। ठ्याक्कै यहाँबाट यो सानो बाटोबाट राइट लिएर गयो भने चाहिँ त्यहाँ एउटा झलुङ्गे पुल जस्तो छ होइन। त्यहाँ जस त्यो ड्यामको माथि छ क्या त्यो झलुङ्गे पुल चाहिँ, अनि त्यहाँ दामी भ्यू देखिन्छ क्या। के भएछ यहाँनिर? चेकिङ भइरहेको रहेछ नि त, चेकिङ भइरहेको रहेछ, सबैलाई समातेको रहेछ। गाइज है ड्यामनिर आइपुग्नु लाग्यो अब चाहिँ। यो चाहिँ हाम्रो लमजुङ जाने सानोतिनो सिन्धुली हो होइन। घुमाउरो छ नि त बाटो, यस्तो फुल टर्निङ छ अनि सिन्धुली भनिदिउँ न होइन। माथिबाट भएर त्यस्तो देखिन्छ के अरे। ठिक छ। ड्याम हेर्न सक्नुहुन्छ है, बवाल छ। यहाँ यता लेफ्ट साइडमा झर्ना पनि थियो होइन, झर्ना त सुकेछ त। ड्याम हेर्न सक्नुहुन्छ है, बवाल छ। अहिले वाटर लेभल अलिकति कम भएछ होइन, तर माथिसम्म नै छ पानी चाहिँ, हेर्न सक्नुहुन्छ। दामी छ नि त। Oh guys, water crossing, guys, water crossing, big bus. मैले कहाँ तलबाट हालिदिएको होला क्या फेरि, तर राइडर हो नि, जहाँ नि हालिदिन्छु नि म फेरि। बाइक भने। ए अब चाहिँ ठुलै वाटर क्रसिङ छ जस्तो छ है यो त, धेरै ठुलो त छैन रहेछ। ओके, अब बेसीसर आइपुग्न धेरै छैन है गाइज, त्यही नै हो, 9-10 किलोमिटर जति बाँकी होला, एकछिनपछि भेटौँला है त गाइज। सो गाइज होइन, हामी चाहिँ भकुन्डे भन्ने ठाउँ कटिसक्यो होइन। कटिसक्यो भन्नाले नि सायद भकुन्डे कट्न लाग्यो होला, अहिले चाहिँ भकुन्डेमै छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब नेक्स्ट डेस्टिनेसन भनेकै बेसीसर हो होइन। यहाँदेखि जम्मा 3 किलोमिटर मात्रै छ, 3 किलोमिटर्स ओन्ली है। अरू यहाँ त्यस्तै हो। 7 बजी हिँडेको मान्छे 8 9 10 11 12 1 2 3 ओभरै ढिलो आइपुग्यो हो है। यो 4 घन्टाको बाटो धेरै लाग्यो, 5 घन्टाको बाटो 7-8 घन्टा लाग्यो है। ठिकै छ, बिहान थानकोटमा जाम पनि पऱ्यो नि त, जाम पऱ्यो अनि अब रोक्दै रोक्दै बिस्तारै रेस्ट गर्दै गर्दै आउँदाखेरि यति बेला भयो। ठिकै छ, not bad. मजुवा खोला भन्ने ठाउँ आइपुग्यो है। यो खोलाको नाम चाहिँ मजुवा खोला हो होइन। उता माथि एउटा ताल जस्तो छ क्या, त्यहाँ चाहिँ हामी पौडी खेल्ने गर्थ्यौँ पहिला होइन। अरू भने त्यस्तै हो गाइज होइन। बेसर आइसक्यो। म हजुरहरूलाई बेसर बजार चाहिँ अर्को भिडियोमा देखाउँछु होइन। सानो काम छ यता, त्यो काम सक्दिउँ होइन। अनि पर्छ त। अनि okay guys, this much for today होइन। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। See you guys in the next vlog है त। स्टे ट्युन्ड है।